दुर्गा प्रसाईले पनि स्पष्ट भनेछ मलाई ओलीले नै फसाएको हो, किनकि ओली सरकारमा आउने बित्तिकै उनलाई मलाई अब ओलीले जेल हाल्छन् भन्ने कुरो उनले पटक पटक अन्तर्वार्ता दिएकै थिए र त्योभन्दा अगाडि पनि दुर्गा प्रसाई जेल हाल्नुपर्छ भनेर उनी प्रचण्डका बारम्बार गएको र त्यो समर्थन लिन खोजेको पनि थिए। लामो समयदेखि केपी ओली यिनको पछि नै परेको थिए। जसरी पनि दुर्गा प्रसाईलाई तलाउने उनको बटम लाइन थियो। दुर्गा प्रसाई भयो, बालेन शाह भयो, होइन तपाईँको कुलमान घिसिङ भयो, हामीहरू सबै राष्ट्रवादी देशभक्तहरूलाई तपाईँले रवि पक्राउने कोसिस गर्नुभयो, दुर्गा प्रसाई पक्राउ गरिसक्नुभयो, देश आन्दोलित छ। अब बालेन पनि समात्ने अमेरिकामै डिजाइन गर्दै हुनुहुन्छ अरे। अब बालेन पनि समाते भने नेपाल चाहिँ कुन चाहिँ एयरपोर्ट टेकेर आउने होलान् सम्माननीय प्रधानमन्त्री केपी ओलीजी? नेपालमा टुडी खेलबाट लखेटिएका मान्य प्रधानमन्त्री केपी ओली दरबारमार्गबाट, त्यसपछि अमेरिका हिँडेका उनलाई जानु अगावै कालो झन्डा देखाउने भनेर जबरजस्त सामाजिक सञ्जालमा देख्न थालियो। त्यसको भोलिपल्टै जुत्ता प्रहार भयो भन्ने समाचारहरू छ्यापछ्याप्ती देखियो।
प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई चाहिँ स्वागत गर्ने कार्यक्रम थियो। एकाएक कालो झन्डा देखाइन्छ भनेर चाहिँ डरले क्यान्सल भएको अवस्था। अहिले उहाँहरू चाहिँ सबै प्रधानमन्त्री अब परराष्ट्र मन्त्री त्यहाँ माथि हुनुहुन्छ है। अब यही हो देशको हालत, हेर्नुहोस् है। यहाँ त राष्ट्रपति पनि प्रधानमन्त्री पनि अहिले चाहिँ त्यहाँ माथि हुनुहुन्छ हौ भित्तामा। कहाँदेखि कहाँसम्म चाहिँ प्रभाव भएछ देश बाहिर मात्र सात समुद्र पार पनि साथीहरू।
त्यसको भोलिपल्टै तपाईँको न्युयोर्कको कार्यक्रम स्थगित भयो। राजसभाले आन्दोलन गर्दैछ, तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ रविजी। तपाईँलाई सहकारीको मुद्दामा जेल हाल्दै गर्दा तपाईँले कार्यकर्ता उचाल्नुभयो, आन्दोलन गराउनु भयो भने केपी ओली गिरिबन्धुमा जेल जानुभयो भने वा दोषी ठहरिनु भयो भने उनका कार्यकर्ता उफ्रियो भने चाहिँ के भन्नुहुन्छ त? तपाईँ हिरासत बस्नुहोस्, तपाईँ जेल बस्नुहोस् र जेलबाटै तपाईँ अर्को क्रान्ति गर्नुहोस्। के क्रान्ति भने सहकारीमा तपाईँभन्दा मलाई थाहा छ 99% काङ्ग्रेस एमालेका नेताहरू दोषी छन्। उनीहरूले नै सहकारीलाई बैङ्कभन्दा धेरै ठुलो धनी पुँजीपति भएको संस्था बनाए।
अब रविलाई पक्राउ गर्न सक्छ प्रहरीले?
200% रवि लामिछाने पक्राउ गर्छ अब। र म तपाईँलाई गम्भीर खुलासा गर्छु, पक्राउ गर्छ भनेरै रवि लामिछाने राजसभाको देशैभरिको कार्यकर्ता, अझ विदेशमा रहेको कार्यकर्ता पनि काठमाडौँ झिकाएर आन्दोलनको तयारी गर्दैछ राजसभा। आफ्ना तपाईँका झोले कार्यकर्ताहरू उचालेर आन्दोलन गरेर त्यही काङ्ग्रेस एमालेलाई बलियो बनाउने आन्दोलन गर्नुहुन्छ भने नेपाली जनताले त्यो आन्दोलनको प्रतिकार गर्छन्।
होइन, अब भन्ने कुरा छ अहिले जुन पक्राउ पूर्जी आइसकेपछि आफ्नो गल्ती चाहिँ कुनै हालतमा नस्वीकार्ने।
जो मान्छे राजनीतिमा आएको 2 महिनादेखि नै तपाईँको आफ्नै बचाउमा उसको राजनीति जीवन सकेको छ, ऊबाट यो देशको भविष्य हुँदैन। त्यसैले राजसभाले यो सोच्ने बेला आयो अब, बुझ्नुभयो नि। निलो क्रान्ति गर्ने भने रातो क्रान्ति गर्ने हो। निलो क्रान्तिलाई त हामी लखेट्छौँ यहाँबाट। नेपालको पहिचान निलो क्रान्ति होइन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
तपाईँका सहयोद्धा अझ पूर्व सहयोद्धा दुर्गा प्रसाई पक्राउ परिसकेपछि आन्दोलन हुन्छ, अब ठुलै उथलपुथल हुन्छ, छिटै छुट्छन् भन्ने एउटा माहौल थियो, तर छुट्ने छाटकाट देखिएन नि, कसरी लिनुभएको छ?
होइन, यो लामो समयदेखि केपी ओली यिनको पछि नै परेको थिए। जसरी पनि दुर्गा प्रसाईलाई तलाउने उनको बटम लाइन थियो। दुर्गा प्रसाई भयो, बालेन शाह भयो, होइन तपाईँको कुलमान घिसिङ भयो, हामीहरू सबै राष्ट्रवादी देशभक्तहरूलाई केपी ओलीलाई त्यो बाटोमा अलिकति छुट चाहिँ ल ल मलाई समाउ भन्नलाई दुर्गा प्रसाईले नै अभिप्रेरित गरे कि त्यो नबोल्नु पर्थ्यो उनले।
होइन, दुर्गा प्रसाईलाई केपी शर्मा ओलीको त्यो अटमस होइन, एउटा दुर्गा प्रसाईले पनि ओलीका करतुतहरू खोल्ने प्रयास गरिरहन्थे, मिडियाबाजी गरिरहन्थे। स्वयं पक्राउ पूर्जी जारी भइसकेपछि पनि उनले ओली विरुद्ध बोल्न छोडेका थिएनन्। त्यही इगोले उनलाई फसाउन खोजिएको हो कि उनले केही गल्ती गरेका थिए? उनी त साइबर क्राइमको आधारमा पक्राउ परे भनिएको छ।
अनि फसाएको त दुर्गा फसाएको त स्वयं एकदमै दुर्गा प्रसाईले पनि स्पष्ट भनेछ मलाई ओलीले नै फसाएको हो, किनकि ओली सरकारमा आउने बित्तिकै उनलाई मलाई अब ओलीले जेल हाल्छन् भन्ने कुरो उनले पटक पटक अन्तर्वार्ता दिएकै थिए र त्योभन्दा अगाडि पनि दुर्गा प्रसाई जेल हाल्नुपर्छ भनेर उनी प्रचण्डका बारम्बार गएको र त्यो समर्थन लिन खोजेको पनि थिए। यसको लागि उनलाई बाटो सहज चाहिँ फेरि दुर्गा प्रसाई आफैले गरिदिए क्या। नबोल्ने कुरा बोले उनले, महिलाहरूमाथि त्यो दुर्व्यवहार बोल्नु हुँदैन नि, त्यो कसैले बोले पनि त्यो राम्रो चाहिँ होइन क्या, होइन। यस्तै काण्डमा एकजना तपाईँको पहिले एउटा हिरोइनले आत्महत्या गरेर मरिन् होइन, ती चेलीले पनि तपाईँको एक प्रकारको त्यही खालको धम्की पनि दिएको थिइन्, डिप्रेसनमा गएँ, परिवार छुट्टिन लाग्यो, यो यसो भयो उसो भयो। एउटा फेक न्युजलाई आधार मानेर अब भविष्यको प्रधानमन्त्री हुँ भनेर बन्छु भनेर हिँडेको पात्रले त्यो बोल्नु हुँदैन, बुझ्नुभयो। चाहे ती खराब पात्र किन नहुन्, त्यो खराब पात्रको पक्षमा पनि यतिको लेभलको व्यक्तिले त्यो तल्लो स्तरमा झरेर टिप्पणी गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यसकारण केपी ओलीलाई यो बाटो सहज चाहिँ स्वयं दुर्गा प्रसाई आफैले बनाइदिएका हुन् क्या।
100% प्रतिशोध साधेकै हो, तर बाटो चाहिँ सहज दुर्गा प्रसाई आफैले बनाइदिएको हो। अब आन्दोलन भएन भन्नुहुन्छ भने अब झापामै तपाईँको 3-4वटा ट्रकै जलाइयो भनेको छ, झापा ठप्प छ।
होइन, जस्तो अब एकैछिन रोके मनोज सर, पक्राउ पर्दै गर्दाखेरि एक थोपा रगत रहन्जेल ओलीसँग लड्छु भनेर एउटा हिम्मत साहस गर्ने मान्छे पक्राउ परिसकेपछि त उनका समर्थकहरू उत्रिनु पर्ने हो।
हिजो माइती घरमा पनि एक प्रकारको उग्र आन्दोलन भएकै हो। अनि देशैभरि उत्रेको छ नि त, तपाईँले कस्तो उत्रे
पत्ता आएनन् खोइ 100 जना हुन्छ दुर्गा प्रसाईको पक्राउ विरुद्ध उत्रिने। अहिले सबभन्दा अप्ठ्यारो छेडमा छन् दुर्गा प्रसाई।
त्यो पनि धेरै हो, त्यो पनि धेरै हो। किनभने मैले मेरो छोरालाई ल्याउन सक्दिनँ, त्यो कम्तीमा उनको पक्षमा काठमाडौँमा 100 जना, झापामा 1000 जना वा देशैभरि 10,000 जना त आन्दोलित भयो नि त। यसलाई सामान्य रूपमा नलिने राजजी, यो पनि एउटा धेरै ठुलो एचिभमेन्ट, सफलता हो। तर कुरा के हो भने यो केस चाहिँ आन्दोलनले समाधान रफादफा हुन्छ जस्तो मलाई लाग्दैन। यो केसमा उहाँले ती चेलीसँग चाहिँ जे हुनु मेरो मबाट एउटा यो आवेशमा यो फुत्क्यो यो बोली, म यसको लागि म एक्सक्युज गर्छु, सरी माग्छु, हामी मिलौँ भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र दुर्गाजीलाई पनि ठिक छ त्यसोमा म मुद्दा फिर्ता लिन्छु भन्नुपर्छ जस्तो लाग्छ ती चेलीले पनि। किनभने आज दुर्गालाई फसाउनेले रवि लामिछानेलाई फसाउन पनि त प्रहरी पठायो नि त, होइन? हालाकि दुर्गाभन्दा रविको चाहिँ धेरै धेरै त्रुटिहरू गल्तीहरू देखिन्छ, र पनि त दुर्गालाई कसको केसमा ल्याएर समात्यो भन्दा राजसभाकै नेत्रीको केसमा लिएर आएर समात्यो, होइन? अब रवि लामिछानेलाई किन हान्यो भन्दाखेरि राजसभा नेत्रीले मलाई फसायो। अब दुर्गा सपोर्टरले रवि लामिछानेलाई समातेपछि आन्दोलन त गर्दैन नि त रविको पक्षमा। डिभाइड एन्ड रुल्स अन्तर्गत तपाईँको यो एउटा गेम खेलेर फसाइएको, त्यो पनि प्रधानमन्त्री केपी ओली यहाँ बस्दा बस्दै न रविलाई उनले छोए न दुर्गालाई छोए। हेर्नुहोस्, जब उनी अमेरिका पुगे
अनि रविलाई चाहिँ कुन आधारमा फसाइयो भन्न सक्नुहुन्छ तपाईँ?
फसाइएको होइन त, रविलाई यो केसमा त 6 महिना अगाडि हालेको भइहाल्थ्यो नि त।
अदालतले भर्खर पक्राउ पुर्जी जारी गरेको छ। पोखराका सहकारी पीडितहरूले तपाईँको किटानी जारी गरेको आधारमा कास्की अदालतले भर्खर पक्राउ पुर्जी जारी गर्दै गर्दा कसरी फसाइयो रवि लामिछाने?
होइन, रविले आफै स्वयं भन्दैछन् मलाई फसाउन खोजेको म क्लिन छु भन्दैछन्। स्वयं सूर्य थापाले पनि त्यही बोलेका छन्, जसले छानबिन समितिमा तपाईँको प्रतिवेदन बुझाएको छन्, कहीँ कतै प्रत्यक्ष मुछिने गरी रवि लामिछानेको सिग्नेचर पनि पाएको छैन भनेर भनेका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले? होइन, उनलाई मुद्दा चलाउनु पर्ने अरू नै केस छ उनीसँग जति पनि, किन सहकारीमै मुछिन्छ? र यसमा चाहिँ म रविजीलाई मेरो एउटा स्पष्ट सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु, तपाईँ सहकारी काण्डमै एरेस्ट हुनुहोस्, एकदम इज्जतिलो तालले एरेस्ट हुनुहोस्। नेपाल सरकारले तपाईँलाई वा के ओली सरकारले तपाईँलाई हालोस्, त्यसपछि तपाईँ हिरासतमै एउटा रेभोल्युसन गर्नुहोस्, एउटा क्रान्ति गर्नुहोस्।
होइन, अस्ति कैलाश सिरोहिया पक्राउ पर्दै गर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदा सरकारले होइन अदालतले पक्राउ पुर्जी जारी गर्यो भन्ने, अनि अहिले अदालतले पक्राउ पुर्जी जारी गर्दै गर्दा सरकारलाई दोष दिन मिल्छ?
त्यो रवि लामिछाने, त्यो रविको चरित्र हो त्यो चाहिँ।
रविलाई चाहिँ जे बोल्न नि छुट्छ।
म रविलाई फेरि पनि भन्दैछु, तपाईँ सजिलै तपाईँको हिरासत बस्नुहोस्, एरेस्ट हुनुहोस्, त्यसपछि तपाईँको अर्को असली क्रान्ति र रेभोल्युसन त्यहाँबाट त्यहाँ हुन्छ। म तपाईँलाई सुझाव दिन्छु, सहकारी काण्डमा तपाईँ भनेको सानो कुरामा मुछिनु भएको हो क्या, सहकारी काण्डमा खरबौँ रुपियाँमा मुछिएका भनेका यही काङ्ग्रेस एमालेकै नेताहरू छन्। ती सबैलाई जेल हाल्नलाई तपाईँ हिरासत बसेपछि बाटो खुल्छ, किनकि त्यसपछि तपाईँले त्यो अर्को क्रान्ति गर्न सक्नुहुन्छ। त्यो शान्ति होइन, 60 लाखको लागि तपाईँले गरेको क्रान्ति हुन्छ रविजी। त्यस कारणले तपाईँ त्यहाँ चाहिँ बरु विद्रोह गरेर क्रान्ति गर्न सक्नुहुन्छ, तपाईँ अछुतो चाहिँ रहन सक्नुहुन्न। तपाईँ रिलेटेडै रहेको सहकार के अरे ग्यालेक्सीको चाहिँ अन्य साथीहरू पक्राउ पर्ने, तपाईँ नपढ्ने भन्दा तपाईँकै पपुलारिटीमा तपाईँको हरासमेन्ट आउँछ, गिरावट आउँछ।
उही केसमा छवि पक्राउ गर्दा रासोपाका कार्यकर्ताहरूलाई चासो छैन, रविलाई चाहिँ पक्राउ गर्ने तयारीमा हुँदा चासो हुन्छ, भेदभाव हो।
छैन हो। तपाईँ आफ्नो कार्यकर्ता आज ओह्राल्नुहुन्छ भने तपाईँभन्दा त दसौँ गुणा बढी कार्यकर्ता एमालेसँग छ। एमालेका नेता भोलि केपी ओली भोलि गिरिबन्धु जेल पर्दै गर्दाखेरि एमाले आफ्नो 25 लाख कार्यकर्ता ओह्राल्ला, त्यहाँ चाहिँ तपाईँ के भन्नुहुन्छ त रविजी? त्यसकारण तपाईँ मार्ग प्रशस्त गर्नुहोस्। तपाईँ साँचो हो भने तपाईँ आफूलाई सरकारले फसाउन लागेको भने फस्नुहोस् र त्यहीँबाट चाहिँ बाँकी सहकारी दोषीहरूलाई समात्नलाई अर्को क्रान्ति गर्नुहोस्।
निलो क्रान्ति भनिएको छ।
यसले त्यहाँ गर्नुहोस् निलो क्रान्ति। यो देशलाई रातो झन्डा भएको देशलाई निलो बनाउनुहोस्। तपाईँहरूको चरित्र तीबाट उदाङ्गो हुन्छ, नाङ्गो हुन्छ। त्यसकारण म यता अहिले जान्न, म समग्रमा ओलीले गरेको बदमासीको कुरा गर्छु राजजी, बुझ्नुभयो नि? के काङ्ग्रेसभन्दा ठुलो अपराध गरेका छन् त रवि लामिछानेले? एमालेभन्दा ठुलो अपराध गरेका छन् त रवि लामिछानेले? वा माओवादीभन्दा ठुलो अपराध गरेका छन् त रासोपा रवि लामिछानेले? यहाँ चाहिँ प्रश्न चिन्ह यहाँ खडा छ क्या। असली दोषीहरू उम्काउने बाटोमा छ यो सरकार। तर सानो सानो दोषीहरूलाई समातेर बहादुरको एउटा डन्डा पिट्दैछ क्या,
होइन, रवि दोषी छन् भने रविलाई पनि कारबाही गर, तर अन्य भ्रष्ट दोषीहरूलाई छोडिँदैन भनेर पो आन्दोलन गर्नु पर्यो त।
आफू पनि कारबाही पर। अनि उसको कार्यकर्ताहरूले त किन त्यो गर्थे र?
रवि चाहिँ बाँच्नु पर्ने, अरूलाई चाहिँ फसाउने मात्रै सेटिङ हो र पुराना र नयाँमा यो प्रवृत्ति एउटै मिलेन।
होइन, यिनीहरूले यो कुराले चाहिँ फेरि काङ्ग्रेस एमालेकै बचाउ गरिरहेछ क्या। रविको कार्यकर्ताहरूको यो आन्दोलनले वा यिनीहरूको यो आक्रामकताले काङ्ग्रेस एमालेकै बचाउ गरिरहेछ। त्यसकारण राजसभा गम्भीर राष्ट्रघातको राजसभाले आन्दोलन गर्दैछ। तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ रविजी। तपाईँलाई सहकारीको मुद्दामा जेल हाल्दै गर्दा तपाईँले कार्यकर्ता उचाल्नुभयो, आन्दोलन गराउनु भयो भने भोलि केपी ओली गिरिबन्धुमा जेल जानुभयो भने वा दोषी ठहरिनु भयो भने उनका कार्यकर्ता उफ्रियो भने चाहिँ के भन्नुहुन्छ त? त्यसैले मार्ग प्रशस्त गर्नुहोस्। तपाईँ हिरासत बस्नुहोस्, तपाईँ जेल बस्नुहोस् र जेलबाटै तपाईँ अर्को क्रान्ति गर्नुहोस्। के क्रान्ति भने सहकारीमा तपाईँभन्दा मलाई थाहा छ 99% काङ्ग्रेस एमालेका नेताहरू दोषी छन्। उनीहरूले नै सहकारीलाई बैङ्कभन्दा धेरै ठुलो धनी पुँजीपति भएको संस्था बनाए। त्यसकारण कालो धनहरू लुकाउने एउटा संस्थाको रूपमा सहकारीहरूलाई प्रयोग गरे। सुन्नुहोस् है, हो ती सबैलाई पर्दाफास गराउन तपाईँ अहिले अरेस्ट हुनु आवश्यक छ। जानुहोस्, स्वतःस्फूर्त रूपले अरेस्ट हुनुहोस्, किनकि तपाईँलाई असली मुद्दामा यिनीहरूले हाल्न खोजेका छैनन्। तपाईँको असली मुद्दा त तपाईँले दुईवटा पासपोर्ट बोकेको हो, नेपालको नागरिकता त्यागेको हो र डबल नागरिकता बोकेर नेपालमा कारोबार गरेको हो।
नागरिकतामा त क्लिन पाइसक्यो उनले, अर्को नेपाली नागरिक भइसके, नयाँ नयाँ नागरिकता बनाइसके।
कसले भनेको क्लिन पाइसक्यो? तपाईँलाई न्युजै थाहा रहन्छ। तपाईँले गएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझ्नुहोस् र अदालतमा बुझ्नुहोस्, कहीँ पनि क्लिन पाएका छैनन्।
पासपोर्टको केसमा विचाराधीन छ, नागरिकता त उनी नेपाली नागरिक भइसके।
फेरि थाहै नभएको न्युज नबोल्नुहोस् न। पहिले पनि त नेपाली नागरिक थिए नि त उनी। निशा बिनाको बनाइएको छ सत्ता र शक्तिको दुरुपयोग गरेर। तपाईँले वरिष्ठ अधिवक्ता स्वागत नेपालको स्टेटमेन्टहरू हेर्नु भएको छैन? कहीँ कतै पनि उनी क्लिन पाएका छैनन्। यो सरकारले दिएका क्लिन सबै क्लिन हुँदैनन्। यो सरकारमाथि हाबी भयो, त्यसकारण उनलाई जेल हाल्न खोजिँदैछ।
होइन नेपाल
केपी ओली आफै हिजो ढोगेर समर्थन गरौँ र हामी सरकार बनाउँ भनेर प्रचण्ड सरकार बनाउँदाखेरि रवि लामिछाने ढोग्न गए होइनन्? बिर्सिनुभयो यो कुरा? आज रवि अप्ठ्यारोमा परे, पपुलर हुन थाले, राम्रो काम गर्न थाले भनेर फसाउनु खोज्या त हो। बुझ्नुभयो नि? यहाँ किनभने हिजै फसाउनु पर्थ्यो क्या, आज विरोधी भइसकेपछि फसाउनु खोजेको कारणले मैले तपाईँलाई भन्दैछु, बुझ्नुभयो नि? अरू कुरो केपी ओली यहाँ हुन्जेल न दुर्गा प्रसाई पक्राउ गरे, न रवि लामिछानेमाथि यो लेभलको हस्तक्षेप गर्ने वा प्रहरी सर्च गर्ने काम गरे। उनी अमेरिका पुगेपछि यो गरेको यो ग्रान्ड डिजाइन चाहिँ किन गर्दैछन् भन्ने मेरो प्रश्न रह्यो।
अब रविलाई पक्राउ गर्न सक्छ प्रहरीले?
200% रवि लामिछाने पक्राउ गर्छ अब। र म तपाईँलाई गम्भीर खुलासा गर्छु, पक्राउ गर्छ भनेरै रवि लामिछाने राजसभाको देशैभरिको कार्यकर्ता, अझ विदेशमा रहेको कार्यकर्ता पनि काठमाडौँ झिकाएर आन्दोलनको तयारी गर्दैछ राजसभा। रवि लामिछाने लामो एक हप्ता 10 दिनको भ्रमण गएका टोलीलाई सम्म चाइनाबाट झिकाइसके।
रविलाई बचाउन
सुन्नुहोस् है,
भोलिपल्टै फिर्केर आयो नि।
यो त ज्यादती हो नि। तपाईँ हिजो जन्मेको न कुनै क्रान्तिमा योगदान छ न केही छ, तपाईँ त आफ्ना कार्यकर्ता उचालेर आफ्नो अपराध लुकाउन खोज्नुहुन्छ रविजी। यो त तपाईँले काङ्ग्रेस एमाले माओवादीको अपराधीहरूलाई पनि त्यो बाटो खोलिदिनु भयो नि त। तपाईँबाट त नेपाली जनताले सिक्ने यही हो नि त। त्यसकारण आफू एरेस्ट हुनुहोस् र असली सहकारीका तपाईँको दोषीहरूलाई कारवाही गराउनलाई भूमिका खेल्नुहोस्। यसमा तपाईँको बौद्धिकता र यसमा तपाईँको राजनीतिक दूरदर्शिता देखिन्छ। अन्यथा आफू बच्नलाई आफ्ना तपाईँका झोले कार्यकर्ताहरू उचालेर आन्दोलन गरेर त्यही काङ्ग्रेस एमालेलाई बलियो बनाउने आन्दोलन गर्नुहुन्छ भने नेपाली जनताले त्यो आन्दोलनको प्रतिकार गर्छन्, पाइँदैन।
होइन, अब अहिले रासपाका कार्यकर्ता भन्दा पनि नेता सांसदहरू कति बाठा भइरहेका, गगनको चलखेल हो भन्ने कुरा छ अहिले। जुन पक्राउ पूर्जी आइसकेपछि आफ्नो गल्ती चाहिँ कुनै हालतमा नस्वीकार्ने।
होइन, अब जो मान्छे राजनीतिमा आएको 2 महिनादेखि नै तपाईँको आफ्नै बचाउमा उसको राजनीतिक जीवन सकेको छ, ऊबाट यो देशको भविष्य हुँदैन। त्यसैले राजसभाले यो सोच्ने बेला आयो अब, बुझ्नुभयो नि? निलो क्रान्ति गर्ने भने रातो क्रान्ति गर्ने हो। निलो क्रान्तिलाई त हामी लखेट्छौँ यहाँबाट। नेपालको पहिचान निलो क्रान्ति होइन, यो फोटोको कुरा हो।
यो के रहेछ यो निलो क्रान्ति, आज खुलाइदिनुहोस्।
अमेरिकन फ्रिडम पार्टी भन्नेको अर्को क्रान्ति हो यहाँ, अरू केही होइन, गर्न खोजेको त्यही हो। तर अचम्म कुरा तपाईँलाई म खोल्छु, नेपालमा बसुन्जेल यो हरकत गराएनन् केपी ओलीले क्या। जब उनी अमेरिका उडे, दुर्गा प्रसाईलाई त्यस्तो पर्खाल चढेर पक्राउ गरे, उनी आज हिरासतमा छन् होइन। अनि रवि लामिछानेमाथि उसलाई पक्राउ गरेकै राति तपाईँको त्यत्रो घेराउ हालो सादा पोसाक र प्रहरीले।
होइन, दुर्गा प्रसाई पनि त पक्राउ परेको 4-4 दिन घरभित्र गेट लाएर नाटक गर्ने, अनि प्रहरीले के गरेर पक्रियोस् त? पक्राउ पूर्जी जारी भइसक्यो त पक्रिने काम हो नि।
अन्त पाँचौँ दिन पर्खाल तडपिने प्रहरीले पहिलो दिन चाहिँ किन नतडपेको त?
आउला न अब कानुन मान्छु भन्ने दुर्गा प्रसाईले म कानुन
आउलान् भनेर होइन, ए तेरो गलत बाटोमा नजानुहोस् न तपाईँ।
मान्छु भनेर मिडियामा बोलिरहेछन्, म छानबिनमा आफै उपस्थित हुन्छु स्वीकार्छु भन्ने मान्छे प्रहरीले कुदेर लान्छ त पक्राउ पूर्जी आएको मान्छेलाई पर्खार नाग्छ नि।
ए म कानुन मान्छु भनेर तपाईँको सुविधा दिन मिल्दैन नि नेपाल सरकारले। पत्रकार मित्रहरूले अलिकति दूरदर्शिता बुझ्नु पर्यो, जे पाए त्यही कुरामा ल्याङ गर्नु भएन। कुरा के हो भने नि, यहाँ बसेपछि मैले समातेँ भनेर जनताले प्रतिशोध साध्छन् भन्ने ठानेर केपी ओली अमेरिका गएपछि उनले गोटी खेलेका हुन् क्या। आँखा नसन्काइसयोस् भनेर रविले लेखेको स्ट्याटस देख्नुहुन्न?
उनले त अझै बार्गेनिङ गर्न खोजिरहेछन् नि, आऊ म रुम मिलाउँछु छलफल गरौँ।
रवि अझै बार्गेनिङमा छन्, त्यसैले रवि शङ्कास्पद छन्। अब दुर्गाजीको कुरामा म स्पष्ट भनिहालेँ, यो सबै कुरा उनी अमेरिका गएपछि उनी चलखेल गर्दैछन्। र अमेरिकामै तपाईँको एउटा मैले वरिष्ठ राजनीतिक विशेषज्ञ तपाईँको विजय मिश्राजीको मैले अन्तर्वार्ता सुनेको थिएँ, अमेरिका बसेरै बालेन समाउने ग्रान्ड डिजाइन गर्दैछन् अरे, पक्राउ गर्ने अमेरिकाबाटै त्यो खालको एकदम गोप्य चलखेल हुँदैछ अरे।
बालेन शाह पक्राउ गर्ने तयारीमा
बुझ्नुभयो नि, यिनीहरूले गर्न सक्छन् नि त।
बालेन पक्रेर ओली नेपाल आउँदैनन्, फिर्किँदैनन्।
हो बडा यो यस्तो प्रश्न गर्नु पर्यो क्या पत्रकार साथीहरूले। अब बालेन पनि समाते भने नेपाल चाहिँ कुन चाहिँ एयरपोर्ट टेकेर आउने होलान् सम्माननीय प्रधानमन्त्री केपी ओलीजी? तपाईँले रवि पक्राउने कोसिस गर्नुभयो, दुर्गा प्रसाद पक्राउ गरिसक्नुभयो, देश आन्दोलित छ, अब बालेन पनि समात्ने अमेरिकामै डिजाइन गर्दै हुनुहुन्छ अरे। मैले अन्तर्वार्ता र तपाईँको त्यसको टाइटल हेरेर भन्दैछु है यो कुरा। यदि यस्तो हुन पनि सक्छ, किनभने नेपालमा बस्दाखेरि पनि त बालेन लखेट्नलाई कुनै कसर बाँकी नराखेको हो नि त केपी ओलीले। जहाँ सुकुम्बासीमा हात हाल्यो एमाले, तपाईँको फुटपाथमा हात हाल्यो एमाले, सडक पेटी विस्तार गर्यो एमाले, अब सुन्धारामा तपाईँको व्यवस्थित गर्न खोज्यो एमाले, चौतर्फी बालेन, जहाँ बालेन बालेन भने जनताले जनता पनि ठोक्न थाल्यो एमाले, केपी ओलीको गुन्डाहरूले। सुन्नुहोस् है। अनि बालेन त यिनको टाउको दुखाइको विषय भएको थियो, बालेनको भूतले यिनलाई राति सपनामा पनि टर्चर गर्न थालेको थियो होला सायद। अनि बालेनलाई तपाईँको जेल हाल्नलाई यिनले चलखेल नगरे होला नि त। यसमा मलाई सत्यता छ भनेरै म यो टिका टिप्पणी गर्दैछु है। बालेन समाउनलाई ग्रान्ड डिजाइन गरिँदैछ। यहाँ धेरै ठुलो यस्तो काण्ड गराउनलाई अमेरिका, भारत, युरोपियन युनियन र वा चाइनाको सहयोग चाहिँ खोज्छन् नेपालका नेताहरूले, नखोजेको होइन नि। यसपटक अमेरिकाको यो लामो भ्रमणमा दुर्गा प्रसाई उहीँ गएपछि पक्राउ गरियो, रविले माथि उहीँ पुगेपछि धरकपट गर्ने प्रयास गरियो वा उनलाई पक्राउ गर्ने एउटा स्पष्ट सङ्केत देखियो। अब बालेनमाथि पनि यसै गरी पक्राउ गर्ने धेरै ठुलो चलखेल अमेरिकामै त्यो बुनिँदैछ भन्ने कुरो समाचार सुनिएको छ। यदि यो भयो भने त्रिभुवन एयरपोर्टमा ओर्लिने होला वा तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको त्रिभुवन अनि भैरवा र पोखरा हो, कहाँ ओर्लिनुहुन्छ, नेपाली जनताले कस्तो स्वागत गर्लान्, त्यसको लागि तयार हुन हामी हार्दिक आग्रह गर्छौँ।
होइन, अब यो तपाईँको शब्द सापटी लिँदै गर्दा जुन जुन यो ग्रान्ड डिजाइन भयो, बालेनसम्म टार्गेटमा परे भन्दै गर्दा अमेरिका पुगेपछि यसो चेक गरौँ न त के गर्छन् जनताले भनेर एउटा अभियान चलाएका हुन्, सेफ ल्यान्डिङ छु आखिरी बचिहाल्छु भन्ने कुराले,
होइन, अमेरिकामा त के सेफ ल्यान्ड, नेपालमा टुडी खेलबाट लखेटिएका मान्य प्रधानमन्त्री केपी ओली राजदरबारबाट पनि लखेटिएको देखियो दरबारमार्गबाट।
नभए त फिर्केर त यहीँ आउनु पर्ने होला दरबार मार्गबाट।
त्यसपछि अमेरिका हिँडेका उनलाई जानु अगावै कालो झन्डा देखाउने भनेर जबरजस्त सामाजिक सञ्जालमा देख्न थालियो। त्यसको भोलिपल्टै जुत्ता प्रहार भयो भन्ने समाचारहरू छ्यापछ्याप्ती देखियो। त्यसको भोलिपल्टै तपाईँको न्युयोर्कको कार्यक्रम स्थगित भयो। तपाईँको त्यहाँ हजारौँ डलर खर्च गरेर निकै नै भिआइपी स्तरीय तपाईँको धेरै ठुलो सभा हल, तपाईँको कम्तीमा सयौँ हजारौँको सङ्ख्यामा नेपालीहरू उपस्थित भएको कार्यक्रममा सामान्य प्रधानमन्त्री केपी ओली र आरजु देउवा उपस्थिति नै हुन सकेनन्।
सुरक्षाको थ्रेट।
यसको मतलब त देशमा मात्र होइन विदेशमा पनि यिनी बहिष्कारमा परे। अनि उनी अमेरिकामा चाहिँ किन तपाईँको अझ बढी डरायो भने यहाँ त उनका सुन्ड मुसुन्डहरू बडीगार्डहरू लिएर हिँड्थे होइन, अनि नेपाल सरकारले का तपाईँको सुरक्षा निकायका पदाधिकारीहरू दुरुपयोग गरेर लिएर हिँड्थे, अनि उनीहरूको संरक्षणमा यिनी सुरक्षित छन्। यहाँ अमेरिकामा कसले गर्ने संरक्षण त? यो लेभलको संरक्षण अमेरिकन सेनाले त गर्दैन, यिनीहरूलाई गर्छ त? उनीहरू मानवाधिकार र तपाईँको मानव स्वतन्त्रतामा त उनीहरू हामीभन्दा धेरै गुणा अगाडि छ नि त। त्यसकारण विरोध र तपाईँको कालो झन्डा वा जुत्ता प्रहार हुन सक्छ भन्ने खालको सुरक्षा थ्रेट उनीहरूले दिए। अनि वाणिज्य दूतावासले तपाईँको यो कार्यक्रम स्थगित गर्यो। कति लज्जास्पद, कति तपाईँको यो देशकै बेइज्जत हुने कुरा हो। देशका प्रधानमन्त्री राजकीय भ्रमणमा अमेरिका छन्, अमेरिकामा तपाईँको आफ्नै कार्यकर्ताहरू प्रयोग गरेर सायद कार्यक्रम घोषणा गरे, तर त्यहाँ बालेन समर्थक वा नेपाल देशप्रेमी देशभक्तहरूले जबरजस्त विरोध गर्छन् वा जे पनि गर्न सक्छन् भन्ने डरले, सुरक्षा थ्रेटकै कारणले अमेरिका पनि एउटा सार्वजनिक कार्यक्रम एटेन्ड गर्न सकेनन्।
अब सुध्रिन्छन् कि जहाँ गयो त्यहीँ लखेटिने, जस्तो यहाँका एक्जाम्पल मात्रै भए तपाईँको टुडी खेल, दरबार मार्ग, अमेरिकाको अब कार्यक्रमै बहिष्कार, सुरक्षाको थ्रेट भनिसकेपछि अब त मनमा चस्का हाल्ला नि त प्रधानमन्त्रीको।
कुकुरको पुच्छर 12 वर्ष यिनीहरू सुध्रेर पनि देशलाई फाइदा छैन। यिनीहरूको अन्तिम जग्गा ठाउँ भनेको जेल हो, त्यो पनि सर्वस्व सहित जन्मकैद हो, होइन? त्यहाँ पनि तपाईँको एउटा फरक किसिमको सजाय यिनीहरूले पाउँछन्, त्यसको भागीदार यिनीहरू छन्, यिनीहरूलाई त्यही नै गर्नुपर्ने हुन्छ। तपाईँको सुध्रिने कुरै छैन। 12 कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा तपाईँको सिधा पारेर राखे पनि त्यो निकाले पनि बाङ्गै हुन्छ अरे क्या। यिनीहरू सुध्रिनेवाला छैनन्। यिनीहरू सुध्रिने भनेको जेलमा हो र जेलमा तपाईँको मजदुरले गर्ने काम गराएर सुधार्ने हो। र
कसले हाल्ने जेल? उनीहरूकै सरकार छ, उनकै प्रहरी छन्, उनकै सेना छन्, उनकै अदालत छ नेपालमा।
होइन, देशमा महासङ्ग्राम पनि हुँदैछ, क्रान्ति पनि हुँदैछ, आन्दोलन पनि हुँदैछ। विशेष गरी कार्तिक 24 गते महासङ्ग्राम हुँदैछ। त्योभन्दा बढी काम गरेरै बालेन शाहले तपाईँको एक प्रकारको महासङ्ग्राम छेडेका छन्, जसमा जुन युवाहरूको साथ बालेन शाहलाई छ ती युवाहरू महासङ्ग्राममा पनि त्यतिकै रूपले सशक्त रूपले आएका छन्। वास्तवमा यही व्यवस्थामा बालेन शाहलाई कामै गर्न दिँदैनन्। अझ भनौँ भन्दा अमेरिकामा गएर पनि बालेन शाह समात्ने प्लान बनाउँदैछन् भन्ने समाचारहरू आइरहेछन्। त्यसकारण के गर्ने भन्दा महासङ्ग्राममा जोडिने कुराहरू चाहिँ युवा साथीहरूको एकदम एकदम तपाईँको हुन्छ नि स्पिडमा युवाहरू महासङ्ग्राममा जोडिने क्रम जारी छ। बालेनले गरेको महासङ्ग्राम र जनताले गरेको सडकमा गरेको महासङ्ग्रामले यिनीहरूलाई हाल्ने भनेको जेलमा हो। यिनीहरू एक प्रकारको आफूलाई त्यो ठाउँमा हामी पुगिसकेको छौँ भन्ने कुरो यिनीहरूलाई लागिसक्यो। कारण के भने जहाँ गयो त्यहाँ बहिष्कार गर्छन्, धिक्कार गर्न थाले, थुक्न थाले, पिट्न थाले नेपाली जनताले नेताहरूलाई। सबैभन्दा पछिल्लो अवस्थामा त केपी ओलीलाई गर्न थाले यो दुर्व्यवहार जनताले। किन गरे भन्दा बालेनलाई यिनले नै चलाउने, सतमै गएर सकाउन खोज्ने, रविलाई कामै गर्न नदिने, प्रचण्डलाई कामै गर्न नदिने, मनोज सापकोटा लगायत अभियन्ताहरूलाई समातेर मुख थुनेर जेल हाल्ने, विरोध भएकाहरूलाई स्वतन्त्र रूपले लोकतन्त्रमा तिनको पनि मुख थुन्ने, उसलाई पनि जेल हाल्ने, कुलमानलाई काम गर्न नदिने, भ्रष्टाचारी जति देशद्रोही जति सबैलाई मन्त्रीमण्डलमा राख्ने, राम्रा नेताहरूलाई तपाईँको अवसरै नदिने, देश लुट्ने तस्कर माफियाहरूसँग मिल्ने, कुलमानलाई दुःख दिने, भ्रष्टाचार मात्रै गर्ने, अनि तपाईँको सयौँ हजारौँ लाखौँको सङ्ख्यामा गुन्डा पाल्ने, गुन्डाको रजगजमा गुन्डाको दादागिरीमा सत्तामा पुग्ने, फेरि देश लुट्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने, बाहेक त के गरेनन् नि।
तर यो
त्यसकारण अब जनता उठिसके भन्ने कुरा स्पष्ट सन्देश हो। जुन जनताले यिनीहरूलाई भोटो जात्राहरूमा, इन्द्र जात्रा, रातो मच्छिन्द्रनाथको भोटो जात्रा, अनि तपाईँको टुडी खेल र दरबार मार्गमा बहिष्कार गरे, त्यही जनताहरू उस्तै बन्नुभएका देशभक्तहरूले अमेरिकामा बहिष्कार गरे, जुत्ता प्रहार वर्षमा भएको कुराहरू बाहिर आयो। हो, यो कुराहरूबाट यिनीहरू अब अछुतो रहन सक्दैनन्। कुनै पनि आधिकारिक कार्यक्रममा जानलाई यिनीहरूले 7पल्ट सोच्दछन् र सम्पूर्णतिरको सुरक्षा कुराले प्रत्याभूति भयो भने मात्रै पनि वेशभूषा, आवरण, आफ्नो लुक्सका हुन्छ नि परिवर्तन गरेर लुकेर जाने अवस्था आयो। दरबार मार्गमा त लुकेर गयो नि त प्रधानमन्त्री, बाटोमै जनताले लखेटेर मार्छन् भनेर तपाईँको नेसनल डेमा राष्ट्रिय पोसाक पनि नलगाइकन लुकेर जानु पर्यो, झन्डाको हरिबिजो गरेर बेइज्जत गरेको त्यहाँ हेर्नुहोस्। अनि यस्ता नेताहरूलाई कसले कारवाही गर्ने?
त्यो नेसनल डे
हेर्दै गर्नुहोस्, यही प्रहरीले, यही आर्मीहरूले जनताको सहयोगमा कारवाही गर्छ अहिलेका देशद्रोही नेताहरूलाई।
तपाईँले नेसनल डेको कुरा उठाइहाल्नुभयो, नेसनल डे मनाउने जरुरत थियो नेपालमा?
होइन, त्यो त उसको सत्ता र शक्तिको दुरुपयोग गरेको, त्यहाँ करोडौँ रुपियाँ खर्च भएको छ। त्यो क्षति कसले तिर्ने? सरकारमा आएको 2 महिना भएको छैन, 94 अरब रुपियाँ तपाईँको वैदेशिक ऋण थपे उनले। अब जन्मिँदै 90,000 भन्दा बढी नेपाली जनताले आफ्नो टाउकोमा ऋण लिएर जन्मिनुपर्ने बाध्यता बनायो। केपी ओलीभन्दा ठुलो अभिशाप यो देशमा अरू कोही पनि छैन।
हतकडी लाग्ला, प्रधानमन्त्रीलाई आरोप नलगाउनुहोस्, पछिल्लो समय सबैलाई पक्रिने रणनीतिमा छन्।
उनी अभिशाप हुन् यो देशको अभिशाप हुन्, यो देशको काला काला सत्य हुन् उनी, यो देशको कालो सत्य। त्यो कालो सत्यलाई जति चाँडो विस्थापित गरायो त्यति चाँडो यो देशको तपाईँको उँभो लाग्छ। त्यसको लागि नेपाली जनता अगाडि बढेकोमा म धन्यवाद दिन चाहन्छु, किनभने जनता सचेत भइसके, जनता जुरुक्कै उठिसके र जनता उठाउनलाई नै हाम्रो यो भूमिका आयो। हामीलाई जेल नेलको डर छैन राज्य, महासङ्ग्राम घोषणा गरेको छौँ, गोली लागेर मर्न सक्छस् त भनेका छन्, त्यसको बावजुद त्यो महासङ्ग्रामको नेतृत्व गरेर अगाडि बढिरहेका छौँ हामी।
त्यसकारण यिनीहरूका शान्तिना हिरासतले हामीलाई केही फरक पर्नेवाला छैन।
तर महासङ्ग्राम भनिएको छ, हरेक राष्ट्रवादीहरूको आन्दोलन भनिएको छ, फेसबुक क्रान्ति कमेन्टमा सफलताको शुभकामना र साथ सपोर्ट मात्रै भनिएको छ, तर सडकमा तपाईँहरू ओर्लिँदै गर्दा जिरो हुन्छ। यहाँ पार्टीका कार्यकर्ताहरू मात्रै हुन् आन्दोलनमा उत्रिने नेपालमा।
तपाईँ ठेक्का नलियोस् न, तपाईँ उनीहरूकै भिजिलान्ते भएर प्रश्न नसोध्नुहोस् न। बल्खुमा पुष्टि गरेका छौँ त हामीले। बल्खुमा हाम्रै आन्दोलन तुहाउनलाई केपी ओलीले नै अर्को आन्दोलन गराएका थिए त, भाग्नु पर्यो त, लखेट्यो त जनताले। त्यस कारणले जनता आउँछन् क्या, जनताले लखेटेकै हो न्युयोर्कमा पनि, जनताले टुडीखेलमा पनि लखेटेको हो, जनताले दरबारमा पनि लखेटेको हो। जनता आउँदैन नभन्नुहोस्, कोही एक पात्रको लागि आउँदैनन्। सार्वजनिक तपाईँको राष्ट्रिय मुद्दामा आउँछन्, राष्ट्रिय झन्डा बोकेर गरेका महासङ्ग्राममा आउँछन् भन्ने हामीले विश्वास लिएका छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।